नमस्कार, यहाँको शुभ नाम?
तेज प्रसाद पङ्गेनी, उपभोक्ता अधिकार संरक्षक सङ्घको काठमाडौँ जिल्ला सचिव हो।
यहाँ के गर्नुहुन्छ? यो छ नि अहिले देशमा अहिले यो चाडपर्वको बेला 10%ले यातायातमा भाडा वृद्धि भएको छ होइन, यस विषयमा के भन्न चाहनुहुन्छ?
यो जुन यो चाडपर्वको बेला छ, यो भाडा बढाउनुको अर्थ के भने सरकारले योभन्दा समय अरू बेला चाहिँ भाडा बढाउँदै गर्दा विरोध हुने सम्भावना देखेर यो बेलामा चाहिँ जनतालाई काठमाडौँबाट बाहिर जानुपर्ने र बढी ओहोरदोहोर गर्ने बेला विरोध हुँदैन भनेर यो विरोधबाट बच्नको लागि गरेको यो अनैतिक क्रियाकलाप हो। यो चाहिँ व्यवसाय बिचको जुन मिलेमतो छ सरकारको, त्यो सरकारले आफ्नो जनताप्रति गर्नुपर्ने अथवा राज्यले जनताप्रति गर्नुपर्ने दायित्वबाट पन्छिन खोजेको भन्ने चाहिँ हाम्रो बुझाइ हो। त्यस कारणले गर्दा सरकारले यो पेट्रोलियम पदार्थको मूल्यमा 10% वृद्धि गर्नुको अर्थ जस्तै तपाईँले उदाहरणको रूपमा लिन सक्नुहुन्छ, जस्तै अहिले पिठोमा चाहिँ 10 रुपियाँले बढ्यो भाडा, त्यो भाडा बढ्दै गर्दा चाहिँ 1 किलो पिठोले 3टा पाउरोटी बन्छ अरे भने एउटा पाउरोटीमा कति 10 रुपियाँले मूल्य बढिसक्यो। अथवा यसको अर्थ के हो भने जो गरिब छ, जो श्रमजीवी वर्ग छन्, तिनीहरूको लागि चाहिँ चुलोमा बोल्न नदिने प्रयत्न सरकार चाहिँ ले गरिरहेको भन्ने चाहिँ बुझाइ हो। त्यस कारणले गर्दा सरकार जस्तो निकायले यो कुरा चाहिँ लाई ख्याल गर्नुपर्ने कुरामा चाहिँ आफ्नो उत्तरदायीबाट पन्छिएको भन्ने कुरा। त्यस कारणले गर्दा यो मूल्य वृद्धि चाहिँ तत्कालै फिर्ता लिएर जुन सहजताको वातावरण जस्तै गरिब मजदुर दुखीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ आम जनतालाई चाहिँ के गर्नुपर्छ भने त्यो सेवा दिने अथवा सहुलियत दिने प्रयत्नबाट जानुपर्छ। यस्तै एक कुरा हो।
हस्, धन्यवाद।